हेलो साथी, गुड मर्निङ, नमस्ते। यहाँहरू सबैलाई स्वागत छ सङ्गीता युट्युब केसी भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु भन्दै आजको भिडियो बिहान बिहान सेलरोटीबाट लिएर आइसकेको छु। खास त यो रोटी अस्ति हिजो हाल्ने भनेर बनाएको पिठो हो, तर भएन। मेरो सेलरोटी देख्न सक्नुहुन्छ, जति गरे पनि मैले मेरो हातले पकाएको सेलरोटी एकदमै राम्रो लाग्छ। आजको नास्ता सेलरोटीबाट छोरीको रहरको लागि। एक माना पिठो भिजायो भनेको, चामल भिजायो भनेको 4 माना चामल भिजाउने मेरो छोरी खान नसक्ने, आँखा ठुला छन्। यस्तै साथी, मेरो रोटी कस्तो बनाउँछन्, कस्तो बनाउँछ त?
ठिकै छ।
अहिले उठ्नु भन्छ है, पहिला चढाउनु पर्छ, 7वटा रोटी पकाएर देउता बाजेलाई चढाउनु पर्छ, अनि बल्ल खानुपर्छ।
घिउ हाल्छ।
यस्तो छ।
घिउ हाल्छ। किन फुको उठेछ?
यसरी हालेपछि राम्रो। हामी जाँदैछौँ भैँसीलाई के अरे भुस भर्न, गौदाको ठाउँमा भुस भर्न जाँदैछौँ खेत खेतमा। त्यतिकै भैँसी गाई पाल्न सकिन्छ त? भन्नेलाई पो सजिलो छ त। हामी आइपुगिसकेका छौँ खेतमा। बाटो त ए भगवान्, बुढा म त हिँडेर जान्छु। यता देख्न सक्नुहुन्छ, सबैले आफ्नो कामहरू भ्याइसक्नु भएको छ। भट्टातिर पनि काम गर्दै हुनुहुन्छ। यो हो शिव भट्टा। हाम्रो यहाँ भैँसी चराउने ठाउँ हो साथी, यहाँ पनि के भित्र धुलो, यस्तो धुलो छ। सिधै माथि। उताको त कुरै नगर्नु, यहाँ कति धुलो, कति धुलो, बिहानको घाम। यसरी घोडा लिएर आइसकेका छन्। पानीहरू बोकेर, ओहो धुलो।
अब बाइक दिन्छ बाइक।
सबैजना आफ्नो, हाँ? हेर्न लाग्छु कि मैले हेर्दैछु, माथि त्यही हो क्या। बिहानीको यतातिर बसेको कहीँ देखेको छैन मैले। ऊ माथिको हो, ऊ यहाँ माथि राख अनि जानु थिएँ। हात दुख्ने रहेछ। त्यस्तो त नबोल्नु त। हुन्छ, यतातिर मेरो बुढा पनि नास्ता बोकेर आइसक्नु भएको छ। खै भाइ भन्नु न। हामी कहाँ जाँदैछौँ?
भुसा भर्न।
भुसा भर्न। आज सङ्गीताको बुढा बुढी भुसा भर्न जाँदैछ।
कहाँ हो के?
कता हिँडेको? क्युटी भएर, ब्युटी भएर यता भुसा ल्याउन हिँडेको। अब यसरी गहुँ दाउने भइसकेको छ। अनि गहुँ त हाम्रो होइन, भुस चाहिँ हामीले लैजाने हो। टोपी देखाएको दिदीको टोपी। दिदी, अमेरिकाबाट टोपी देखाएको। क्याप टोपी। देख्न सक्नुहुन्छ साथीहरू, काम गरेर हालत यस्तो भइसकेको छ। भनेपछि यतातिर मेरो बुढा हुनुहुन्छ भनेपछि अझै भुस दाउने भर्ने कार्यक्रम अझै जारी नै छ हाम्रो गनारी खेततिर। यसरी थापेर सजिलो हुन्छ भनेर यसरी बोक्दैछौँ हामी, भर्दैछौँ। मेरो हालत देख्न सक्नुहुन्छ कस्तो भएको छ। भुस बोरेर भरिसक्यो, बोरा भरिसकेका छौँ साथीहरू, देख्न सक्नुहुन्छ। सानो ट्र्याक्टरले लग्न सकेन। दिनभरि यस्तो भएर यस्तो हालत छ हेर्नुहोस्। भैँसी दुहुन पनि गएको छैन, निद लागेछ, थकाइ लागेछ, भोक लागेछ, प्यास लागेछ। आजको ड्युटी चाहिँ भुस भरेर सक्यो। अब ट्र्याक्टर आउँदैछ, एउटा ट्र्याक्टर फर्केर गयो। अब फेरि अर्को ट्र्याक्टर आउँदैछ हाम्रो भुस ल्याउनको लागि। त्यहाँ बुढाले अझै भर्दै हुनुहुन्छ, थोरै छ। यहाँनिर चाहिँ अझै भर्दै हुनुहुन्छ। त्यहाँनिर कता, त्यहाँनिर चाहिँ देवीथान मन्दिर। यतातिर चाहिँ मेरो घर हो। यतातिर चाहिँ मेरो घर हो। साथीहरू, सबै काम सकिसक्यौँ भन्दा पनि सकेनौँ। खेतको काम भुसहरू लिएर, गहुँहरू लिएर सबै झराल्यौँ बाहिर तलबाट मेरो बहिनीहरूले पनि लिएर माथि राखिदिइसक्नुभयो। अब चाहिँ मैले यो घाँस काटेर सुकाएको थिएँ नि, यसरी घाँस काटेको सुकाएको। फेरि यो भोलि पनि यहीँ राख्ने अनि धेरै सुक्छ, धेरै सुकेको फेरि धेरै खासै राम्रो हुन्न के, खुवाउँदा पनि राम्रो हुन्न। ल्याइसकेको छौँ। ऊ तल देख्न सक्नुहुन्छ भुसको बोराहरू त्यतै छ, फेरि ऊ सबै त्यहीँ फालेको छौँ। अब आज सकिन्न, भोलि बिहानै उठेर गर्नुपर्ने हुन्छ। अनि भन्दै साथीहरू एकदमै थकाइ लागेको छ। अब आजको भिडियो चाहिँ यहीँ बन्द गर्छु र सबैले हेरेर साथ दिनुहोला है। हामी गाउँले मान्छेहरूको भिडियो सबैले हेरेर साथ दिनुहोला भन्न चाहन्छु म।